विक्रम सम्वत 2076 वैशाख 5 गते बिहिबार, तदनुसार इस्वी सन् 2019 अप्रिल 18 तारिक, चैत्र शुक्ल चतुर्दशी, हस्ता नक्षत्र, कन्या राशिको चन्द्रमा, व्याघात योग, गर र वाणिज्यकरण। आजको चाडपर्व र उत्सव रहेका छन्। भक्तपुरमा भैरव भद्रकाली रथयात्रा। आजको मुहुर्त रुद्राभिषेक, रुद्री पूजा, अग्निवास होमादि, वास्तु मुहुर्त, दैलो राख्ने, कलश चक्र। भोलिको चाडपर्व र उत्सव रहेका छन्। पूर्णिमा व्रत, मनुवादी, देवी यात्रा, हनुमान जयन्ती, बालाजु बसाई सराधारा मेला, वैशाख स्नान प्रारम्भ, लमजुङ इलुङ पोखरी मेला, युहुती पुनिही लिहुती स्नान, बौद्ध तेमाल जात्रा, बैतडी गुजरको वाराणसी मन्दिरमा कोटीहोम मेला समाप्त। भोलिको मुहुर्त रहेको छ गृहारम्भ, घरको जग राख्ने र वास्तु मुहुर्त घर छाउने र ढलान गर्ने समय रहेको छ। आजको लागि अशुभ समय रहेको छ। राहुकाल दिउँसो 1:41 देखि 3:17सम्म, यम घण्टा बिहान 5:39 देखि 7:15सम्म र गुलिकाल बिहान 8:52 देखि 10:28सम्म र काल बार बेला दिउँसो 3:17 देखि 4:53सम्म, योग बार बेला रहेको छ बिहान 7:15 देखि 8:52सम्म। आजका लागि शुभ कर्म प्रारम्भ गर्ने उपयुक्त समय रहेको छ। शुभ बार बेला साँझ 4:53 देखि 7:53सम्म, लाभ बार बेला दिउँसो 12:04 देखि 1:41सम्म। भोलि कतै यात्रा गर्ने उपयुक्त साइतको खोजीमा हुनुहुन्छ भने पुरुषको नेतृत्वमा पूर्व र दक्षिण दिशाको तथा स्त्रीको नेतृत्वमा आग्नेय दक्षिण पूर्व र नैतत्र्य दक्षिण पश्चिम दिशाको यात्रा शुभ हुनेछ। तर बाध्यतावश यात्रामा निस्कन पर्नेछ भने अमिलो पिरो चटपटे खानेकुरा वा जौ खाएर जुनसुकै दिशाको यात्रा गरेमा पनि शुभफल प्राप्त गर्ने विश्वास गरिन्छ। सुरु गरौँ आजको राशिफल। मेष। मेषको लागि समय खराब छ। प्रत्येक काममा अधिकारका चुनौती र प्रतिस्पर्धाको सामना गर्नुपर्ला। शत्रुको चलखेल बढ्नाले केही विघ्न बाधा देखा पर्न सक्छन्। विवादको मन निराशा बनाउने पनि निरन्तरताको मेहनत र परिश्रमका कारण न्यून भए पनि उपलब्धि लिन सकिनेछ। काममा तल्लीनता र दत्तचित्त हुनाले दाम्पत्य र घरायसी जीवनमा उतार चढाव आउन सक्छ। व्यवहारमा भने जस्तो लाभ प्राप्त हुँदैन। व्यावसायिक यात्रामा झमेला आउन सक्छ। वैदेशिक वा दूरदराजको क्षेत्रबाट केही राहतको महसुस हुन सक्छ, तर लामो दूरीको यात्रा थाल्नु उपयुक्त हुँदैन। आर्थिक लगानी जोखिममा पर्न सक्छ। शुभ अङ्क रहेको छ छिर्के मिर्के बुट्टे। शुभ अङ्क रहेको छ 2। शुभ दिशा दक्षिण। इष्टदेवता गणेश रहेका छन्। अशुभ रङ सुन्तले गुलाबी। अशुभ अङ्क 1। अशुभ दिशा पूर्व। कार्यसिद्धि मन्त्र ओम भू बुधाय नमः। न्यूनतम जप सङ्ख्या 8 रहेको छ भने अब के गर्ने? खानपानमा नियन्त्रण गर्ने, के गर्ने? आवेग, घमण्डहरू, क्रोधहरू रोक्ने गर्नुपर्छ। वृष राशि। वृष राशि भएकाहरूको अध्ययनमा प्रगति हुनेछ। सेवामूलक काममा धनलाभ हुनेछ। पशुपालन तथा कृषि क्षेत्रमा राम्रै उपलब्धि मिल्नेछ। बौद्धिक प्रतिस्पर्धामा विजयी भइनेछ। प्रतिष्ठित काममा उत्पादन गर्ने मौका छ। सन्तान वा अनुयायीले प्रसन्नता दिलाउनेछन्। विभिन्न उपहार प्राप्त हुने समय रहेको छ। उपयोगीहरूले राम्रै साथ दिनेछन्। रोकिएका काम बन्ने र नयाँ काम सुरु गर्ने समय रहेको छ। उद्योग र व्यापारमा विशेष फाइदा हुनेछ। शत्रु र प्रतिस्पर्धीहरूलाई सजिलै हटाउन सकिनेछ। गरिएका कर्मको उचित प्रतिफल पाइनेछ। कृषिमा कामको चाप र चौपायामा केही समस्या देखिए पनि प्रशस्त धन आर्जन हुने सङ्केत छ। शुभ रङ गाढा हरियो। शुभ अङ्क 5। शुभ दिशा पूर्व। इष्टदेवता सूर्यदेव रहेका छन्। अशुभ रङ कालो। अशुभ अङ्क 3। अशुभ दिशा उत्तर। कार्यसिद्धि मन्त्र ओम घृणिति सूर्या नमः। न्यूनतम जप सङ्ख्या 7 रहेको छ। के गर्ने? छोराछोरीको उन्नति प्रगतिको जानकारी लिने। के नगर्ने? अल्छी र अकर्मता नगर्ने। मिथुन। मिथुन राशि भएकाहरूको अरूको फाइदाका लागि खट्नुपर्ने दिन रहेको छ। त्यस्तै व्यक्तिगत उन्नति प्रगतिका लागि परिस्थितिप्रति अनुकूल रहने देखिन्छ। आत्मबल दह्रो बनाउनु पर्छ। सोचेको काममा विजय प्राप्त हुनेछ। विगतमा दिएको वचन पुरा गरिनेछ। कुनै महत्वाकांक्षी योजना कार्यान्वयन गर्न गोपनीयता बाटोमा हिँड्नु राम्रो हुनेछ। पशुधन र जमिनबाट सामान्य लाभ हुनेछ। आमाको माध्यमबाट काम बन्न सक्छ। टाढिएका साथीभाइ नजिकिनेछन्। पारिवारिक भेटघाटमा समय छ। घरमा बसेर विभिन्न काममा सम्पादन गर्न सकिनेछ। आत्मीयजनहरूसँग भेटघाट होला। सजावट सम्बन्धी काममा आकर्षित भइनेछ। शुभ रङ गाढा रातो। शुभ अङ्क 8। शुभ दिशा उत्तर। इष्टदेवता शिव पार्वती रहेका छन्। अशुभ रङ गाढा निलो। अशुभ अङ्क रहेको छ 2। अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र ओम सोम सोमाय नमः। न्यूनतम जप सङ्ख्या 11। के गर्ने? घर परिवारका कुरालाई व्यवस्था नगर्ने। के नगर्ने? गोपनीयता भङ्ग नगर्ने। कर्कट राशि। कर्कट राशि भएकाहरूको लागि दाजुभाइ र बन्धुबान्धवको काममा सहयोग लिने दिन सकिने दिन रहेको छ। उद्योग तथा बन्द व्यापारमा प्रशस्त फाइदा मिल्ने समय रहेको छ। कमाएको धन सञ्चित हुने वा पारमार्थिक कामनामा लगानी गरिनेछ। पुरानो समस्यालाई निराकरण गर्ने उपाय बुझ्नेछ। घरायसी र दाम्पत्य सम्बन्ध अनुकूल रहने योग रहेको छ। कृषि तथा पशुपालनको क्षेत्रमा राम्रै मुनाफा आर्जन गर्न सकिनेछ। काममा सामान्य चुनौती देखिए पनि प्रतिस्पर्धाबाट लाभ मिल्ने योग रहेको छ। इष्टमित्र र सहयोगीहरूको साथ पाइनेछ। पराक्रम भावमा बलियो चन्द्रमा रहेकाले आफ्नो आत्मबल र निर्णयमा गरिएका कामबाट फाइदा लिन सकिनेछ। शुभ रङ गाढा हरियो, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता हनुमान। अशुभ रङ गुलाबी वा सिन्दुरे रहेको छ। अशुभ अङ्क 1, अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र ओम ऋद्धि बुद्धि सतिया श्री मङ्गलमूर्तिया नमः। न्यूनतम जप सङ्ख्या 8। के गर्ने? बन्धु बान्धवत्व र दाजुभाइका सल्लाह मान्ने। के नगर्ने? साथीभाइको व्यवस्था नगर्ने। सिंह राशि। सिंह राशि भएकाहरूको प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। परिश्रमको बलमा प्रतिस्पर्धाको दौडमा विजय पहिलाइनेछ। भौतिक साधन जुट्नेछन् र दिगो फाइदा हुने काम सुरु हुन सक्छन्। सम्झौता गर्नुपर्ने अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। लामो यात्राको प्रक्रिया अघि बढ्ने देखिन्छ। हाँकेका काममा सफलता आर्जन गर्न सकिनेछ। आर्थिक क्रियाकलापको दूरगामी फाइदा हुनेछ। चिन्तन र विचारमा बलमा समुदायमा आफ्नो साख जोगाउन सकिनेछ। प्रशंसकहरूले साथ दिनेछन्। मान सम्मानको संरक्षणमा भएका प्रयासहरू सफल हुनेछन्। गरेको प्रयास अनुरूप व्यावसायिक काममा राम्रो फाइदा उठाउन सकिनेछ। शुभ रङ सेतो वा उज्यालो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता लक्ष्मी माता रहेका छन्। अशुभ रङ पहेँलो, अशुभ अङ्क 9, अशुभ दिशा पूर्व। कार्यसिद्धि मन्त्र ओम धन प्रदाय कुबेराय नमः। न्यूनतम जप सङ्ख्या 11। के गर्ने? अल्पकालीन प्रतिफल आउने काममा लगानी नगर्ने। के नगर्ने? बोली वचनमा कडापन नगर्ने रहेको छ। कन्या। कन्या राशि भएकाहरूको पारिवारिक भेटघाटको समय रहेको छ। विशेष व्यक्तित्वहरूलाई भेट्ने मौका आउला। प्रतिष्ठित कामले आत्मविश्वास बढाउनेछ। पठन पाठनमा प्रगति हुने देखिन्छ। स्वादिष्ट भोजनको अवसर मिल्नेछ। सहयोगीहरूले सकेको सहयोग गर्नेछन्। शुभचिन्तकको दृष्टिले पर्नाले ताकेको काममा सफलता आर्जन गर्न सकिनेछ। विभिन्न अवसरहरूले पछ्याउनेछन्। उचित काममा सही निर्णय लिन सकिनेछ। शुभचिन्तकहरूले आफ्नो कमी कमजोरी औँलाएर सुध्रिने मौका प्रदान गर्नेछन्। स्वास्थ्य सबल रहनेछ, तर खानपानमा सचेत रहनुहोला। रमाइलो जमघटमा सहभागी बन्ने अवसर जुट्नेछ। हौसला र हिम्मतका साथ काम गर्ने दिन रहेको छ। शुभ रङ हलुका रातो, शुभ अङ्क 5, शुभ दिशा पूर्व, इष्टदेवता गणेश। अशुभ रङ हरियो, अशुभ अङ्क 8, अशुभ दिशा उत्तर। कार्यसिद्धि मन्त्र ओम ग गणपताय नमः। न्यूनतम जप सङ्ख्या 10। के गर्ने? मन उत्ताउलो नबनाउने। के नगर्ने? हतारमा निर्णय नगर्ने। तुला। तुला राशि भएकाहरूको खर्च गराउने भावना चन्द्रमाको वास छ, तर सजग र सतर्क भई काम गर्नाले आजको दिन पनि लाभकारी बन्न सक्ने देखिन्छ। प्रलोभन देखाउनेहरूको पछि लाग्नुभन्दा पनि आफ्नै सोचबुझ र परिश्रमको भर पर्नु राम्रो हुन्छ। बिग्रन लागेको कामबाट पनि धेर थोर लाभ लिन सकिनेछ। अरूको विश्वास जिते पनि आफन्तबाट धोका हुन सक्छ। सजग रहनुहोला। कडा मेहनत र उचित सुझबुझका आधारमा प्रतिष्ठित काम गर्ने मौका छ। अरूलाई प्रभावित पारेर काम बनाउने समय रहेको छ। दाम, इनाम र प्रतिष्ठा कमाउने बेला छ। सामाजिक कामको दायित्व बढ्नेछ। काममा मान्यजनहरूको सहयोग प्राप्त हुने समय रहेको छ। शुभ रङ गाढा पहेँलो वा बुट्टे, शुभ अङ्क 8, शुभ दिशा उत्तर, इष्टदेवता काल भैरव। अशुभ रङ हरियो चम्किलो, अशुभ अङ्क 7, अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र ओम के केतवे नमः। न्यूनतम जाप सङ्ख्या 19। के गर्ने? दीर्घकालीन प्रतिफल आउने पक्षको लगानी गर्ने। के नगर्ने? याचनाको अपमान नगर्ने। बृश्चिक राशि भएकाहरूको समय उत्साह वर्धक नै रहेको छ। राजस्थानमा बलियो चन्द्रमाको उपस्थिति भएकाले ठुलाबडाको सहयोग प्राप्त हुनेछ। सरकारी वा प्रशासनिक काममा सफलता मिल्नेछ। विभिन्न भौतिक साधनहरू जुट्नेछन् भने गरेका कामबाट प्रशस्त लाभ हुने समय रहेको छ। व्यापारमा प्रशस्त फाइदा हुने योग छ। आम्दानीका नयाँ स्रोत फेला पर्नेछन्। उठ्नुपर्ने रकम हात लागि हुने समय रहेको छ। पितृधनलाई उपयोग गर्न सकिनेछ। पढाइमा पनि राम्रै प्रगति हुनेछ। नयाँ ज्ञान प्राप्त हुने योग रहेको छ। दाम, नाम, इनाम हात पार्ने समय रहेको छ। दिगो फाइदा हुने काम प्राप्त हुन सक्छ। श्रमको उचित मूल्याङ्कन हुनेछ। परिवारजनमा आत्मीयता बढ्ने देखिन्छ। शुभ रङ सेतो वा सुन्तले, शुभ अङ्क 7, शुभ दिशा पश्चिम, इष्टदेवता शिवजी। अशुभ रङ घिउ रङ बैजनी रहेको छ। अशुभ अङ्क 6, अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र ओम नमः शिवाय। न्यूनतम जप सङ्ख्या 23। के गर्ने? रचनात्मक र सृजनात्मकतामा जोड दिने। के नगर्ने? अनावश्यक नियन्त्रण र निर्देशन नगर्ने। धनु राशि भएकाहरूको पितृस्थानको चन्द्रमाको शुभ फल प्राप्त गर्न आज सङ्घर्ष गर्नुपर्ने दिन रहेको छ। काम गर्ने अवसर लिने पनि प्रतिफल हात पार्न नसकिएला। प्रतिष्ठा र पदको आश्वासन देखाउनेहरूले घात गर्ने समय रहेको छ। प्रशासन वा सरकारी कामबाट पनि निराशा हात लाग्नेछ। कर्मचारी र शासनवर्गहरूको लागि धोका हुन सक्छ। सचेत रहनुहोला। आर्थिक लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यापारमा पनि कमै फाइदा हुनेछ, तर निरन्तरको कार्यशैलीताका कारण रोजगारी र बन्दर व्यापारको क्षेत्रमा प्रशस्त फाइदा जुटाउन सकिनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट सामान्य लाभ मिल्नेछ। शुभ रङ निलो, शुभ अङ्क 6, शुभ दिशा दक्षिण, इष्टदेवता भोलेशङ्कर। अशुभ रङ कलेजी, अशुभ अङ्क 5, अशुभ दिशा पूर्व। कार्यसिद्धि मन्त्र ओम संसाराय नमः। न्यूनतम जप सङ्ख्या 23। के गर्ने? श्रम साथ दिएर मेहनत गर्नुपर्ने काममा बल प्रयोग नगर्ने। के नगर्ने?
उदासीनता र नैराश्यता नगर्ने। मकर राशि। मकर राशि भएकाहरूको परोपकार र धर्म क्षेत्रमा लगानी गरेमा राम्रो हुने देखिएको छ। चिताएको काममा सफलता पाउनुहुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। घरायसी सुखको अनुभूति हुनेछ। साथीभाइसित भेटघाट हुनुका लागि मनोरञ्जनात्मक काममा संलग्न भइने योग रहेको छ। दाजुभाइ र दिदीबहिनीले दिएको सुझावलाई पालना गर्दा लाभ प्राप्त हुन सक्छ। बन्द व्यापारमा फाइदा हुनेछ। सुख यात्राको सम्भावना छ। कतै लामो दूरीको लाभदायक यात्रा गर्नु छ भने आज राम्रो दिन रहेको छ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। प्राज्ञिक र बौद्धिक क्षेत्रमा प्रगति हुनेछ। आर्थिक पक्ष सबल हुने देखिन्छ। शुभ रङ बैजनी वा पहेँलो, शुभ अङ्क 1, शुभ दिशा पूर्व, इष्टदेवता विष्णु, अशुभ रङ चम्किलो उज्यालो, अशुभ अङ्क 4, अशुभ दिशा उत्तर। कार्यसिद्धि मन्त्र ओम नमो भगवते वासुदेवाय, न्यूनतम जप सङ्ख्या 11। के गर्ने? कुल धर्म र परम्पराको अनुसरण गर्ने। के नगर्ने? वृद्ध वृद्धा र असहायको व्यवस्था नगर्ने। कुम्भ राशि। कुम्भ राशि भएकाहरूको कामको केही चुनौती देखिए पनि प्रयत्न गर्दा सकारात्मक सङ्केत प्राप्त हुनेछ। सहयोगीहरूले अप्ठ्यारो समयमा साथ दिनाले चुनौतीलाई पार लगाउन सकिनेछ। गोप्य रहस्य पत्ता लाग्नेछन् भने नसोचेको धन प्राप्त हुन सक्छ। तापनि झिनामसिना समस्याले अप्ठ्यारो परिस्थिति सिर्जना हुने देखिन्छ। स्वास्थ्यमा कमजोरीको अनुभूति हुन सक्छ। आठौँ चन्द्रमा भए पनि सकारात्मक ऊर्जा प्राप्त भएकाले आत्मबल र हिक्मत बढ्ने देखिन्छ। स्वास्थ्यमा देखिएको कमजोरी निराकरण हुनेछ। आँटेको काममा देखिएका व्यवधान पन्छाएर उपलब्धि लिन सकिनेछ, तर सानातिना काममा अल्मलिएर समय खेर जान सक्छ। सचेत रहनुहोला। शुभ रङ धुवासे, शुभ अङ्क 4, शुभ दिशा उत्तर, इष्टदेवता सङ्कटादेवी, अशुभ रङ हरियो, अशुभ अङ्क 3, अशुभ दिशा पश्चिम। कार्यसिद्धि मन्त्र ओम सङ्कटा भगवत्य नमः, न्यूनतम जाप सङ्ख्या 10। के गर्ने? नैराश्य भाव त्याग गर्ने। के नगर्ने? तीव्र गति र हडबड नगर्ने। राशिफलको अन्त्यमा मीन राशि। मीन राशि भएकाहरूको मनमा चिन्ता, शङ्का र छटपटी व्याप्त हुनाले विभिन्न अवसरले पछाए पनि उपलब्धि लिन सकिँदैन। व्यवसायको सिलसिलामा यात्रा हुन सक्छ, तर धनार्जन र रमाइलोमा दृष्टिले ठूलो फाइदा जुटाउन सक्दैन। आफन्त र साथीभाइको सहयोग तथा हौसला प्राप्त गर्न गाह्रो हुन्छ। मनपर्ने भौतिक साधन जोड्ने सिलसिलामा आर्थिक सङ्कटले तनाव सिर्जना गर्न सक्छ। आम्दानी बढाउने नयाँ काम सुरु गर्न उचित समय छैन, तर आत्मबल र परिश्रमी भई अघि बढेमा हाँकेका ताकेका काम ढिलो भए पनि सम्पन्न हुनेछन्। दाम्पत्य जीवनमा निराशा भए पनि अन्य परिवारजनको साथले भने उत्साह दिलाउनेछ। शुभ रङ सुन्तले, शुभ अङ्क 3, शुभ दिशा पश्चिम, इष्टदेवता विष्णु लक्ष्मी, अशुभ रङ पहेँलो, अशुभ अङ्क 2, अशुभ दिशा दक्षिण। कार्यसिद्धि मन्त्र ओम सु शुक्राय नमः, न्यूनतम जप सङ्ख्या 11। के गर्ने? घरमा आवश्यक वस्तुको किनमेल गर्ने। के नगर्ने? परिवारको व्यवस्था नगर्ने। आज उल्लेखित गरिएका राशिफल असल वा खराब जे जस्तो भए पनि तपाईहरूले आफ्नो कामप्रति निष्ठा जगाउनु पर्दछ, कर्तव्य पालना गर्नुपर्दछ र परोपकारी सामाजिक भावना राख्नुपर्दछ। यसो गर्नुभएमा अनिष्ट नाश हुन्छ वा न्यूनीकरण हुनेछ र राम्रो राशिफल छ भने अझै धेरै शुभफल प्राप्त हुनेछ।